अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पको हिजोको एउटा घोषणापछि संसार फेरि तरङ्गित भएको छ। संसारको महाशक्तिशाली राष्ट्रमध्ये एक चिनमा यसले ठूलो राजनीतिक भूकम्प गएको छ। चिनमा मात्रै होइन, अमेरिकासँग जोडिएको क्यानाडा र मेक्सिकोमा पनि ठूलो रेक्टर स्केलको राजनीतिक भूकम्प गएको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पले हिजो एउटा विशेष घोषणा गर्दै भनेका छन्, जनवरी 20 तारिकमा मैले सत्ता सम्हाल्न सुरु गरेको दिन नै मैले थुप्रै कार्यकारी आदेशहरू जारी गर्नेछु। ती कार्यकारी आदेशहरू आइसकेपछि हामीले चाहिँ अमेरिकामा युद्ध स्तरमा काम गर्नेछौँ र मेक अमेरिका ग्रेट अगेन अर्थात् अमेरिकालाई फेरि महान बनाउने हाम्रो अभियान युद्ध स्तरमा अगाडि बढ्नेछ ट्रम्पले भनेका छन्। ट्रम्पले हिजो त्यो विशेष घोषणामा के कुरा उल्लेख गरेका छन् भने आफूले चीनसँग बारम्बार यो लागु औषध रोक्ने विषयमा, त्यसपछि अवैधानिक आप्रवासीहरू रोक्ने विषयमा धेरै पटक सहयोग मागेको, धेरै पटक छलफल गरेको अनि दुई देशको बीचमा सम्बन्ध सुधारका लागि अनि वैदेशिक जुन व्यापारिक कुराहरू छ ती कुराहरूमा पनि आफूले धेरै पटक चीनसँग कुरा गरेको र चीनले उपयुक्त समयमा उपयुक्त जवाफ नदिएको र त्यसमा अलिकति बेवास्ता गरेको, त्यो प्रकारले ट्रम्पले के भनेका छन् भने अब जनवरी 20 तारिकदेखि अर्थात् उनले सत्ता सम्हालेको दिनदेखि चीनबाट अमेरिकामा आउने हरेक वस्तुहरूमा 10 देखि 35% सम्म अतिरिक्त कर लगाउने उनले चाहिँ घोषणा गरेका छन्। पहिला जुन भन्सार थियो त्यो भन्सार आफ्नो ठाउँमा छ र त्यो भन्सारमा चाहिँ अतिरिक्त शुल्क लगाएर अरू थप लगाएर उनले चाहिँ आफूले लागू गर्ने बताएपछि चिन र अमेरिकाको दुई देशबीचको व्यापारिक जुन एउटा सम्बन्ध रहँदै आएको छ यसले अब कुन रूप लिन्छ, यो पनि गम्भीर मोडमा पुगेको, यो मोड यसले कस्तो मोड लिन्छ, गम्भीर मोड त पक्कै हुन्छ र कस्तो प्रकारको गम्भीर मोड हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। ट्रम्पले यो घोषणा गरे सँगसँगै चीनमा चीनको मुद्रा युआन डलरको मुद्रामा डलरको जुन त्यहाँको रेट हुन्छ त्योभन्दा कमजोर भएको छ। 0.3% ले युआनको अहिले चाहिँ कमजोर भएको कुरा सार्वजनिक भएको छ। त्यसै गरेर नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पले भनेका छन् क्यानाडा र मेक्सिको दुवै छिमेकी देशले अमेरिकामा अवैधानिक आप्रवासीहरू भित्र्याउने क्रममा र लागु औषध नियन्त्रण गर्ने कुरामा अमेरिकाले सहयोग मागेको, बारम्बार ध्यानाकर्षण गरेको, तर क्यानाडा र मेक्सिकोले यसतर्फ ध्यान नदिएको कारणले आफूले 10 देखि 25% सम्म अब ती देशबाट अमेरिकामा आयात हुने कुराहरूमा ट्यारिफ लगाउने अर्थात् त्यो कर लगाउने घोषणा गरेका छन्। तीनवटा देश चिन, क्यानाडा र मेक्सिको तीनवटै देशमा अमेरिकामा आउने कुराहरू ती तीन देशबाट चाहिँ धेरै कुराहरू आउँछन् र त्यही बाटो भएर आउँछन्। ती तीनवटै देशबाट आउने कुराहरूमा अतिरिक्त शुल्क लगाउँदाखेरि अब व्यापार व्यवसाय यसमा कस्तो असर पर्छ यसको विषयमा पनि निकै चिन्तन मनन सुरु भएको छ। ट्रम्पले भने अनुसार जनवरीको 20 तारिक, आउने जनवरीको 20 तारिकमा यो लागू भएपछि अब उनले जुन कार्यकारी अधिकार प्राप्त राष्ट्रपतिको हिसाबले कार्यकारी आदेशहरू जारी गर्न सक्छन् र त्यो अमेरिकाको राष्ट्रपतिसँग विशेष अधिकार हुन्छ र त्यो कार्यकारी आदेश जारी गरिसकेपछि कानुन सरह त्यसले रूप लिन्छ र अमेरिका र क्यानाडाको सम्बन्ध कस्तो असर पर्छ त्यसले, अमेरिका र मेक्सिको दुई देशीय जुन सम्बन्ध छ त्यसमा कस्तो असर गर्छ र विशेष गरेर चिनसँग त निकै धेरै लत्ता कपडादेखि खाद्यान्नदेखि विभिन्न वस्तुहरू, मोटर गाडीहरूदेखि हर चिजको धेरै चिज आयात हुन्छ चिनबाट र चिनसँग यसरी व्यापारिक दूरी बढाउँदा ट्रम्पलाई कति फाइदा हुन्छ थाहा छैन। तर ट्रम्प र ट्रम्पको पार्टी रिपब्लिकन र ट्रम्पका सपोर्टरहरूको के दाबी छ भने, उनका शुभचिन्तकहरू, समर्थकहरू, भोटरहरूको चाहिँ के दाबी छ भने डोनाल्ड ट्रम्पले मेक अमेरिका ग्रेट अगेन र अमेरिका फर्स्ट जुन नारा दिँदै आएका छन् यसलाई कार्यान्वयन गर्नुपर्छ र यो तीनवटा अहिले जुन घोषणा गरेको जुन कुरा छ यसले चाहिँ त्यसलाई चाहिँ निकै टेवा पुग्छ। अमेरिकाले आफू आत्मनिर्भर हुनुपर्छ, अमेरिकालाई चाहिने कुराहरू अमेरिकामै उत्पादन हुनुपर्छ, चाहे जेसुकै होस्, र अमेरिकाको उत्पादनलाई पहिलो प्राथमिकता, देश सबैभन्दा माथि, देशका उत्पादनहरूलाई सबैभन्दा पहिलो प्राथमिकता र देशभित्रै गरिने उत्पादनहरूमा करमा कटौती, शुल्कहरू जुन तिर्नुपर्ने हुन्छ त्यो शुल्कहरूमा कटौती गर्ने ट्रम्प र रिपब्लिकन पार्टीले चुनावको बेलादेखि नै, पहिलेदेखि नै घोषणा गरेको कुरा थियो। तर अहिले आएर नवनिर्वाचित राष्ट्रपतिले आफूले सत्ता सम्हाल्नुभन्दा अगाडि नै जसरी उनले धावा बलिरहेका छन् एकपछि अर्को गर्दै, यसरी धावा नबलिकन व्यवहारिक रूपमा जानु पर्थ्यो भन्ने एउटा पक्ष छ भने अर्कोतिर ट्रम्पले जे गरिरहेछन् यो आवश्यकता थियो, अति नै भएको थियो, चिनको दादागिरी पनि असाध्यै बढिया थियो र यो नक्कली जो भनौँ न अवैधानिक आप्रवासीहरूलाई अमेरिका छिराउने भिडका भिड, जुलुसका जुलुस होइन, हजारौँको सङ्ख्यामा त्यहाँ उनीहरूले इन्टरनल त्यो मानव तस्करीमा संलग्न मान्छेहरूसँग मिलेर मेक्सिको र क्यानाडाले चाहिँ अमेरिकामा यो अवैधानिक आप्रवासीहरूलाई छिराउन मद्दत गरेका थिए भन्ने जुन ट्रम्प पक्षको आरोप छ त्यो कुरा यहाँ चाहिँ गएको 4 वर्षमा अर्थात् जो बाइडेन र कमला ह्यारिसको प्रशासन सुरु भएदेखि यहाँ चाहिँ निकै हजारौँ होइन लाखौँको सङ्ख्यामा मिलियन्स अफ पिपल त्यसरी चाहिँ अवैधानिक बाटो भएर अमेरिका छिरेको परिस्थितिमा ट्रम्पको र ट्रम्पको पार्टी रिपब्लिकनको जुन यो चाहिँ छ नि अवैधानिक आप्रवासीलाई रोक्ने कुरा, लागु औषधलाई रोक्ने कुरा र यसलाई चाहिँ कडाइ गर्ने र यो कडाइ गर्न सहयोग नगरेसम्म त्यो देशबाट आयात हुने वस्तुहरूमा जुन अतिरिक्त कर लगाउने कुरा छ त्यो चाहिँ अमेरिकी जनताहरूले समर्थन गरिरहेको अवस्था छ। अमेरिकन जनताहरू पनि अहिले यो चुनावभन्दा अगाडि नै यो विभाजित देखिन्थे र कमला ह्यारिसको पक्षमा जो थिए उनीहरूले ट्रम्पले भनेका कुनै पनि कुराहरूलाई सकारात्मक रूपमा लिन्नथे र ट्रम्प पक्षका जो थिए उनीहरूले कमला ह्यारिसले भनेको कुराहरू कुनै पनि कुराहरू सकारात्मक रूपमा लिन्नथे र यस्तो विभाजन थियो। र अब चुनावपछि त्यो केही हदसम्म मत्थर भएको छ, किनभने अत्यधिक मतले डोनाल्ड ट्रम्पले चुनाव जितिसकेको यो अवस्थामा अब ट्रम्पले काम गर्ने शैली कस्तो अपनाउँछन्, कसरी गर्छन् र यिनले त्यसरी एकदमै युद्ध स्तरमा आएर जुन काम गर्छु भनेर भनेका छन् त्यो गर्दाखेरि अमेरिका र युरोपको सम्बन्ध के हुन्छ, अमेरिका र चाइनाको सम्बन्ध के हुन्छ, अमेरिका र मेक्सिको सम्बन्ध के हुन्छ, अमेरिका र नेटोका देशहरूको बीचको सम्बन्ध के हुन्छ, अमेरिका र इजरायलको सम्बन्ध के हुन्छ, अमेरिका र रुसको सम्बन्ध के हुन्छ, युक्रेनको युद्ध के हुन्छ, यी र यस्ता कैयौँ अनुत्तरित प्रश्नहरूको उत्तर खोज्नलाई केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। अहिले हिजोको यो नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पको घोषणापछि क्यानाडामा क्यानेडियन डलर अमेरिकी डलरको तुलनामा 1.18% कमजोर भएको छ। त्यसै गरेर मेक्सिको मुद्रा पेसोमा अमेरिकी डलरको तुलनामा 1 पोइन्ट माथिले कमजोर भएको छ। त्यसै गरेर चिनको मुद्रा युआन मैले अघि नै भनिसकेँ 0.3%ले कमजोर बनेको अवस्था छ र अहिले अमेरिकाले लिने कुनै पनि नीति, अमेरिकाको राष्ट्रपतिले लिने कुनै पनि नीतिले कसरी असर गर्छ, यो चाहिँ एकदमै नजिकबाट हेरिरहिएको अवस्था छ। र यसले चाहिँ दीर्घकालीन रूपमा अमेरिकाले लिने डिसिजनले अमेरिकालाई मात्रै असर गर्दैन, यसले संसारभरि असर गर्ने हुनाले अहिले जनवरी 20 को निकै एउटा उत्सुकताका साथ प्रतीक्षा गरिरहेको अवस्था छ। चीनसँग आफूले औषधि, लागु औषध लगायतका उत्पादनहरूको विषयमा र दुई देश अमेरिका र चीनको जो दुई देश बीचको विभिन्न प्रकारको सम्बन्धको विषयमा आफूले बारम्बार कुरा गरेको र चीनले उपयुक्त समयमा उपयुक्त निर्णय लिन नसकेको भन्ने ट्रम्पको आरोप छ। र अब यसलाई चिन, क्यानाडा, मेक्सिकोले कसरी फर्काउँछन् जवाफ, त्यो पनि प्रतीक्षा गरिँदैछ। र यसले गर्दाखेरि व्यापारिक रूपमा पनि, व्यावसायिक रूपमा पनि, दुई देशका सम्बन्धहरूको बीचमा पनि अलिकति दरार उत्पन्न हुने हो कि भन्ने चिन्ता अमेरिकामा सिर्जना भएको अवस्था छ। अमेरिकाले अमेरिकामै भित्रै उत्पादन गर्दाखेरि यहाँ लागत खर्च बढी पर्ने भएको कारणले अहिले मेक्सिको भनौँ अथवा क्यानाडा भनौँ अथवा भारत भनौँ अथवा चिन भनौँ अथवा अन्य देशहरूमा अमेरिकाका कम्पनीहरू ती देशहरूमा, विभिन्न देशहरूमा जहाँ लेबर सस्तो छ, जहाँ परिश्रम गर्ने जो मजदुरहरू हुन्छन् उनीहरूलाई कम पैसामा काम गराउन सकिन्छ, त्यस्ता देशहरूमा आफ्ना उत्पादनहरू केन्द्रित गरेको थियो। र ती कम्पनीहरूलाई ट्रम्पले अमेरिकामै फर्केर अब अमेरिकामै उत्पादन सुरु गर, हामी चाहिँ कर छुटहरूदेखि लिएर हर कुराहरूमा हामी साथ दिन्छौँ, सरकारले सहयोग गर्छ भनेर त्यसरी आह्वान गरिरहेका छन्। अमेरिकाकै हितमा कुरा गर्दाखेरि त त्यो राष्ट्रको निम्ति त एउटा राम्रै कुरा हो, राष्ट्रवादी निर्णय जस्तो पनि सुनिन्छ, बुझिन्छ। तर अहिलेको यो खुल्ला अर्थतन्त्रको युगमा अहिले त आकाशलाई एउटा छानो मानिन्छ र संसारको जुनसुकै देश जहाँसुकै जेसुकै भए पनि एउटा सम्बन्ध कायम हुनुपर्छ, एउटा ओपन मार्केटको रूपमा काम गर्नुपर्छ, त्यसले गर्दा फाइदा पुग्छ सबैलाई भन्ने एउटा जुन एउटा जस्तो सोचिन्छ, जसरी मानिन्छ, ट्रम्पले त्यसलाई अङ्गीकार गरेका छैनन् भन्ने ट्रम्प विरोधीहरूको आरोप छ। ट्रम्पले हिजो उनले भनेका छन्, "I have had many talks with China about the massive amount of drugs, in particular fentanyl, being sent into the United States, but to no avail. Representatives of China told me that they would institute their maximum penalty, that of the death, for any drugs dealers caught doing this, but unfortunately, they never followed through and drugs are pouring into our country." उनले अगाडि भनेका छन्, "Mostly through Mexico at levels never seen before. Until such time as they stop, we will be charging China an additional 10% tariff." अर्थात् योभन्दा अगाडि जुन 25 प्रतिशतसम्म भन्सार र जुन शुल्क लगाइन्थ्यो, त्यसमा 10% एडिसनल भनेको 35% उनले पुर्याउने त्यसरी चाहिँ कुरा गरेका छन्। Above any additional tariff on all of their many products coming into the United States of America. Thank you for your attention to this matter भनेर डोनाल्ड ट्रम्पले ट्रुथ सोसियल मार्फत आफूले हिजो यो जुन घोषणा गरेका थिए, यसले चाहिँ ठुलो अहिले चाहिँ व्यापारिक तरङ्ग, व्यावसायिक तरङ्ग, राजनैतिक तरङ्ग, विभिन्न तरङ्गहरू उत्पादन यो सिर्जना गरेको अवस्था छ। डोनाल्ड ट्रम्पले चुनावभन्दा अगाडि जे बोलेका थिए ती सबै कुराहरू यदि जनवरी 20 पछाडि लागू गर्न थाले भने निकै ठुलो तहल्का मच्चिनेछ अमेरिकामा र यसले ठुलो परिवर्तनको सङ्केत पनि गर्छ। तर के डोनाल्ड ट्रम्पले चाहँदैमा सबै कुरा उनले भनेअनुसार गर्न सम्भव छ त भन्ने अर्को व्यावहारिक प्रश्न पनि उठ्छ। उनले भन्ने गरेका, उनले जुन जिद्दीपन छ ट्रम्पको, एउटा चाहिँ के छ भने, जस्तै एउटा उदाहरण दिउँ, बाराक ओबामा राष्ट्रपति हुँदाखेरि उनले अवैधानिक आप्रवासीहरूलाई जति सङ्ख्यामा डिपोर्ट गरे, उनी चुपचाप बसे। उनले आफ्ना सरकारी निकायहरू प्रयोग गरेर डिपोर्ट गरे, यति धेरैको सङ्ख्यामा डिपोर्ट गरे। त्यो कुरा उनले कहिले पनि बाहिर प्रचार प्रसार गर्न चाहेनन् अनि एकदमै सौम्य तरिकाले, भद्र तरिकाले नियम र कानुनको फलो गरेर ओबामाको पालामा त्यो डिपोर्टेसनको काम भयो। जब ट्रम्प 2016, सन् 2016देखि 20सम्म जुन राष्ट्रपति बने, त्यो बेला उनले ओबामाले भन्दा कमलाई डिपोर्ट गरे, तर हल्ला चाहिँ बढी गरे, होइन? उनले इलिगल इमिग्रेन्ट, ल यो जम्मै चाहिँ यो रेपिस्ट पनि तिनै, अनि ड्रगिस्ट पनि तिनै, अपराध जम्मै क्रिमिनल पनि तिनै जस्तो तरिकाले बोलेको भनेर उनका विरोधीहरूले यहाँ आरोप लगाउँछन्। बोल्ने धेरै, काम गर्ने कम। त्यो भन्दा कम बोलेर काममा धेरै गरिदिए हुन्थ्यो र नियम कानुन अनुसार जो अवैधानिक छन्, जसले गलत काम गरेका छन्, जसले अपराधहरू गरेका छन्, जो रेपिस्टहरू छन्, क्रिमिनलहरू छन्, होइन, त्यस्तो गर्नेलाई त डिपोर्ट गर्नलाई त कसैले पनि त्यस्तोमा त विरोध गर्ने कुरा हुँदैन। तर उनी के छ भने त्यो कामभन्दा बढी बाहिर बोलेर प्रेसमा, मिडियामा आएर जसरी उनी बढी चर्चा हुन्छ नि, त्यसले गर्दा एकातिर फाइदा पनि होला राजनैतिक रूपमा, अर्कोतिर त्यसले दीर्घकालीन रूपमा बेफाइदा पनि गरिरहेको छ भन्ने अमेरिकामा एक थरी विश्लेषकहरूको भनाइरहेको छ। अब ट्रम्प आइसकेपछि उनले 1 करोड 10 लाख भन्दा बढी यो अवैधानिक आप्रवासीहरूलाई उनले चाहिँ यहाँबाट देश निकाला गर्ने, पठाउने भनेर जुन अहिलेदेखि नै, अहिले जनवरी 20 भन्दा अगाडिदेखि नै उनको एकदमै प्लान वाइज काम भइरहेछ भनेर दाबी गरिरहेछन् उनले, उनका अरू सहयात्रीहरूले चाहिँ त्यो दाबी गरिरहेका छन्। यदि त्यसो भयो भने 1 करोडभन्दा बढी मान्छेहरू अमेरिकाबाट निकालिने सम्भावना छ भन्ने बुझिन्छ र मिडियाले पनि त्यो कुरालाई पुष्टि गर्दै आएका छन् र स्वयं ट्रम्प र ट्रम्पका सहयोगीहरूले पनि मास डिपोर्टेसन अर्थात् ठुलो सङ्ख्यामा यहाँबाट जुन बाहिर देश निकाला गरेर बाहिर पठाउने कुराहरूको चाहिँ तयारी भइरहेछ भनेर बारम्बार बोलेको, आधिकारिक रूपमा पोस्ट गरेका कुराहरू हामीले देख्न सक्छौँ र यसबाट पनि ठुलो अनुमान लगाउन सकिने अवस्था छ। जनवरी 20 पछाडि उनले त कतिसम्म भनेका छन् भने नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरी 20 तारिक सत्ता सम्हालेको दिनमै कैयौँ कार्यकारी अधिक जुन आदेशहरू जारी गरेर मैले आफ्नो अधिकार प्रयोग गरेर मेरो पहिला कार्यकालमा भएका कुराहरू जो जो बाइडनले निष्क्रिय बनाएका थिए तिनलाई सबै सक्रिय बनाउने र अब चाहिँ गर्ने प्लान भनेर उनले 10वटा मेजर मेजर एकदमै ठुल्ठुला डिसिजनहरूको कार्यान्वयनको प्रारम्भिक दिन जनवरी 20 नै हुने भनेर दाबी गरिरहेको अवस्था छ। अब एकातिर चिन, क्यानाडा, मेक्सिकोसँग यो कर, अतिरिक्त कर लगाउने कुराले महँगी बढ्छ कि अमेरिकामा फेरि कसरी चाहिँ बजार सन्तुलन कायम हुन्छ, यो पनि चिन्ता सुरु भएको छ हिजोदेखि। उनले जे बोलेका छन्, उनी यति हठी छन् ट्रम्प, उनले बोलेको कुरा गर्न खोज्छन् र यदि उनले बोलेको कुरा व्यवहारमा लागू भयो भने एकदमै ठुलो असर, ठुलो प्रभाव पर्ने देखिन्छ र चाइनाबाट आउने सामानहरू, मेक्सिकोबाट आउने सामानहरू अथवा क्यानाडाबाट आउने सामानहरूमा जब 10 देखि 35% सम्म शुल्क लाग्छ, भन्सार शुल्क लाग्छ, अतिरिक्त शुल्क लाग्छ, त्यसपछि त त्यो सामानको कस्ट अब व्यापारीहरूले र चाहिँ त्यसका प्रयोगकर्ताहरूले त त्यसको त फेरि व्यवहार बढी बेहोर्नु पर्ने होला भन्ने प्रकारको चिन्ता पनि उत्पन्न भएको अवस्था छ। थाहा छैन के हुन्छ यो कतिसम्म। अब यो राजनीति गर्नेहरूले राजनीति र आफ्ना कार्यकर्ता, आफ्ना भोटर, आफ्ना शुभचिन्तकहरूलाई सहानुभूति दिन बोल्ने कुरा एउटा हुन्छ, गर्ने कुरा अर्को हुन्छ। अब यहाँ चाहिँ डोनाल्ड ट्रम्पको हकमा के हुन्छ यो चाहिँ जनवरी 20 पछि नै देखिनेछ। र अहिलेलाई यो अमेरिकाको चिन, मेक्सिको र क्यानाडासँगको सम्बन्धको कुरा र हिजो ट्रम्पको जुन घोषणा छ यसले पार्ने असरका बारेमा हामीले थोरै टिप्पणी गऱ्यौँ र हामीलाई जानकारी भएका कुराहरू तपाईँलाई अपडेट गराउने प्रयास गऱ्यौँ। र अहिले चाहिँ अर्को एउटा चाहिँ अमेरिकामा के देखिएको छ अहिले भने, जसरी हुन्छ ट्रम्प आउनुभन्दा अगाडि नै, यो जनवरी 20 भन्दा अगाडि नै ट्रम्पलाई विफल पार्नका लागि एकातिर डेमोक्रेटहरूले, डेमोक्रेटिक पार्टी अहिलेको वर्तमान जो राष्ट्रपति जो बाइडेन र कमला हेरिसको प्रशासन छ, त्यो प्रशासनले कसरी विफल तुल्याउन सकिन्छ त्यो प्रकारले काम गरिरहेको देखिन्छ। अर्कोतिर जनवरी 20 पर्खेन, जनवरी 20 पछि त म आएको दिन तँलाई देखाउँछु भन्ने प्रकारले फेरि डोनाल्ड ट्रम्पले एकदमै एग्रेसिभ भएर बसिरहेको अवस्था छ। यसले गर्दाखेरि अमेरिकालाई आउने 4 वर्षसम्म अगाडि बढ्नका लागि सकारात्मक नकारात्मक के कति असर पर्ने हो, यो चाहिँ चिन्ता र चासोको विषय छ। चुनाव हारिसकेपछि डेमोक्रेटिक पार्टी जो बाइडेन र कमला हेरिसको प्रशासनले पनि यस्तो गर्न हुन्न थियो भन्ने एक थरी छन् अहिले अमेरिकामा। अर्को थरी छन् ट्रम्प साह्रै उग्र भए, ट्रम्पले हर कुरा एकदमै एग्रेसिभली गरे, यस्तो गर्न हुँदैन, सत्तामा बस्ने मान्छे एउटा चाहिँ राष्ट्रपति भने त देशको अभिभावक हो, ऊ अलिकति सम्हालिनु पर्थ्यो, अलिकति नरम भइदिनु पर्थ्यो भन्ने अर्का थरी। दुवै थरीका कुराहरू हामी सुन्छौँ र तपाईँलाई सुनाउँछौँ। म नेपालबाट अमेरिका आएको छु। नेपालबाट अमेरिका आएर यहाँ हामी कामधाम गरेर आफ्नो कर्म गरेर खाने मान्छेहरूले हामीले एग्रेसिभली, म कुनै पनि नेपालीहरू, म मात्रै होइन, कुनै पनि नेपालीहरूलाई हामी एग्रेसिभली यो यस्तो र उस्तो नभनिकनै एउटा चाहिँ भद्र तरिकाले आफ्ना विमतिहरू म राख्ने गर्छु। जस्तै डोनाल्ड ट्रम्प धेरै अलि अराजक कुरा गर्छन्, अलिकति एग्रेसिभ, एकदम बढी एग्रेसिभ भएको मलाई फिल हुन्छ, त्यस्तो नभइदिए हुन्थ्यो। अनि डेमोक्रेटिक पार्टी पक्ष पनि कस्तो भने एकातिर आफूलाई त्यो नाम चाहिँ डेमोक्रेटिक पार्टी, तर नेपालका कम्युनिस्टहरूले जस्तै जे चिज पनि उछाल्ने, एकदमसँग चाहिँ सस्तो लोकप्रियताका लागि जे पनि गर्ने यो डेमोक्रेटिक पार्टी र यिनका लिडरहरूको यो प्रवृत्ति पनि मन पर्दैन। तर हामीले त्यसलाई सन्तुलित ढङ्गले इस्यु वाइज हामीले बोल्ने गरेका छौँ, लेख्ने गरेका छौँ, आफ्ना मतहरू राख्ने गरेका छौँ। र अमेरिकामा रहेका नेपालीहरूलाई पनि म त्यही अनुसार यहाँ हुन त यहाँ स्वतन्त्रता, वाक स्वतन्त्रता छ, तपाईँ बोलेको आधारमा तपाईँलाई यहाँ के पनि हुँदैन। यहाँको संविधानले तपाईँलाई ठुलो अधिकार दिएको छ बोल्न, लेख्न, मानवाधिकारका कुरा गर्न, प्रजातन्त्रका कुरा गर्न तपाईँलाई छुट छ। तर हामीले हरेक कुरा गर्दाखेरि कसैको आलोचना गरेर कसैको समर्थन अन्धभक्ति रूपमा जुन हाम्रो नेपालमा गर्ने चलन छ त्यस्तो नगरेर एउटा सन्तुलित हिसाबले इस्यु वाइज यो कुरामा जो बाइडनले ठिक गरे अथवा यो कुरामा ट्रम्पले ठिक भने यो ठिक गरेका थिए, यो यसरी हामी इस्यु वाइज जाने गऱ्यौँ भने त्यसले चाहिँ सन्तुलन कायम गर्छ र हामी त्यस्तो धेरै आँखी पनि हुनु पर्दैन भन्ने मलाई विश्वास लाग्छ। र आजलाई यही अपडेटका साथ मैले यो भिडियो अन्त्य गर्ने तपाईँहरूसँग अनुमति माग्छु। र जानुभन्दा अगाडि कृपया हामीले तपाईँलाई सही सूचना नेपालदेखि, अमेरिकादेखि विभिन्न संसारका विभिन्न ठाउँमा हुने गरेका समाचार, गतिविधिहरू, राजनैतिक घटनाक्रमहरूदेखि लिएर विभिन्न पक्षमा तपाईँलाई सुसूचित गर्ने, स्वस्थ सुसूचित गर्ने प्रयास गर्छौँ। त्यसकारणले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिएर मलाई तपाईँसँग जोडिन मद्दत गर्नुहोला। म पनि यो पनि आग्रह गर्दै आजलाई भने बिदा चाहन्छु। फेरि अर्को इस्युमा अर्को दिन भेट हुने नै छ। हस्त, नमस्कार।